बेनन्दा चु गेताङरी डेन मुला। तामाङ डाजाङसे काठमाडौँ महानगरपालिका वडा नम्बर 105 ला नोर रोरी ङारेला चाहिँ डम्फू ह्राप्पा लोप्पा गेताङ सेङ्बा मुला। चु गेताङरी ज्योन सुखाबा डोन्बोदुगु अनि बेनान तामाङ युल्बादुगुदा ङा चु तामाङ डाजाङला मुलमी जङ्ग योन्जन तामाङ ग्याम डेन मुला देपेन। ङा चु गेताङदा ङाच्छा बोर्बा बिमा ङाच्छा चु डम्फू तामाङला मौखिक परम्परा, तामाङला सांस्कृतिक बिम्ब, सांस्कृतिक धरोहर चु डम्फू। चु डम्फू तामाङला तिङ बिमै तला। चु डम्फू बिमा य्हाङला रिमठिमदुगु ङाच्छा बोर्बार आखम य्हाङसे। थेतसी चु डम्फू य्हाङला इतिहासला एउटा काइरन बाबा, चु डम्फू एउटा य्हाङला तामाङ जीवनला लागि अत्यन्त महत्त्वपूर्ण बाजा। तामाङ जीवनला लागि, तामाङ रिमठिमला लागि चु बाजाला महत्त्व अधिक मुला। थेतसी तिनी न्हङगर चाहिँ तामाङ दुगुसे ह्राङला डम्फू ङोआसेबा दुई नै खसी जिन्जी। ह्राङला डम्फुला काइरन बाबर आखम्बा स्थिति तसी जिन्जी। थेतमा य्हाङला तामाङला रिमठिम म्हाबान निला कि भिबा चिन्ता मुला। थेतबासेलमा काठमाडौँ महानगरपालिका वडा नम्बर 102 अर्थात् 15 ला नोर सहयोगरी चु गेताङ सेङ्बाला हिन्ना। चु गेताङरी ङा तामाङ ताम अनि खाइमा गिक चु ङान्बाला ताम नै ङा दोङ्ला। ङा आसन ग्रहण लबापट्टि ङा गेताङदा भोर्बा। चु गेताङला जुन डम्फू ह्राप्पा लोप्पा गेताङ ङारेला, चु गेताङला चोहो तामाङ डाजाङला चोहो फुलकुमार बन्जनदा ङा अध्यक्षला रूपरी आसन ग्रहण लबाला लागि ङा म्होइजेन लबा। इह्रङ्नोन लसी काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ला चोहो ईश्वरमान डंगोलदा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। अनि यसपछि वडा सदस्य नानीमाया डंगोलज्यूलाई पनि म कार्यक्रममा आसन ग्रहणको लागि अनुरोध गर्छु। इह्रङ्नोन लसी काठमाडौँ महानगरपालिकाला चाहिँ शिक्षा विभागरै कार्यरत मुला रश्मि तामाङ विद्यालय निरीक्षक, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। इह्रङ्नोन लसी ङाइ म्राङ्बा मी आरे, तर चु गेताङरी खबा भिबा मुला मानवशास्त्री डाक्टर मुक्त सिंह थोकर। ङा मानवशास्त्री मुक्त सिंह थोकरदा खबा धुइरी ङा आसन ग्रहण लला। सूर्यमान वाइबा तामाङ, अध्यक्ष अन्तर्राष्ट्रिय डम्फु पार्क, ङा सूर्यमान वाइबा तामाङदा नै ङा चु गेताङरी आसन ग्रहण लबार ङा म्होइजेन लबा। इह्रङ्नोन लसी याम्बु घेदुङला चोहो राजु वाइबा, ङा राजु वाइबादाइ चु गेताङरी आसन ग्रहणका लागि म्होइजेन लला। ओस्पन लसीनम ङा किमडोल पेल्मो तामाङ समाजला सल्लाहकार चन्दिकलाल घिसिङ, ङा चन्दिकलाल घिसिङ आस्याङदा नै ङा चु गेताङरी आसन ग्रहणका लागि अनुरोध लला। इह्रङ्नोन लसीनम ब्याङ्कर मकर बहादुर घिसिङ अनि राष्ट्रिय खेलकुद परिषदला पूर्व सदस्य देवकुमार घिसिङ, समाजसेवी भुइमो लामादारी ङा आसन ग्रहणका लागि अनुरोध लबा। ओह्रङ्नोन लसीनम म्युजिक एसोसिएसन अफ नेपाल अथवा साधना कला केन्द्रला चोहो सङ्गीतकार मिलन मोक्तानदा नै चु गेताङरी आसन ग्रहणका लागि अनुरोध लाबा। इरोमला सिनाम समाजसेवी चेङ्गा शेर्पा अनि चु तामाङ कुताप धिमला सञ्चालक लाप्साङ लामा बोल्दे, लाप्साङ लामा बोल्दे नै चु गेताङरी आसन ग्रहणका लागि अनुरोध लाबा। होरमला सिनाम विजेश्वरी फुलबारी टोलला चोहो प्रेम लामा नै चु गेताङरी आसन ग्रहणका लागि अनुरोध लाबा। होरमला सिनाम वरिष्ठ सङ्गीतकार सङ्गीत संयोजक जो चाहिँ डम्फु तालिमला प्रमुख प्रशिक्षक मुला पवन वाङ लामा, पवन वाङ लामादा नै चु गेताङरी आसन ग्रहणका लागि अनुरोध लाबा। होस्पन लसिनाम रङ्गकर्मी रमिला मोक्तान्दा नै चु गेताङरी आसन ग्रहणका लागि मैजन लाबा। म आसन ग्रहणको कार्यक्रमलाई आवश्यकता अनुसार जोड्नेछु र अहिले विशेष हुनुहुन्छ प्रेम लामा, प्रेम लामाज्यूलाई यता अग्रभागमा आइदिनु हुन पनि अनुरोध गर्छु। अनि यो कार्यक्रममा समयको व्यस्तता हुँदा हुँदै पनि हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सबैलाई म हार्दिकताका साथ स्वागत पनि गर्छु। अनि चु गेताङरी स्वागत मन्तव्यका लागि तामाङ डाजाङला चोहो फुलकुमार बन्जन्दा म्हैजन लाबा।
सबैजनालाई फ्याफुल्ला। तिनी विशेष लसी चु तामाङ डाजाङ से विगत 24 वर्ष गाछेनले तामाङ ग्योइदेन संस्कृतिला थुम्री राङला अस्तित्व माइबा, राङला कलम स्याङबा, राङला दोङरत माइमा क्रमरी तामाङ ग्योला पत्रिका गते सिङमान, तामाङ ग्योला गेताङ गते सिङमान, तामाङ अस्तित्व फेरि गेला सिखामा याम्बुला विजेश्वरी जोङ्री दोगोमा तिनी 24 वर्ष लिछ। खाजिबै दुईले तामाङ डाजाङसे तामाङ ग्योला कार्यक्रम आरआर क्याम्पस रिगर सेङमा शाही सरकार से पुलिसला गल्ला से चुम्बा जेलली बसे डुम्बा दुईमुबा। तिनी गणतन्त्र खासी लगभग 24 वर्ष लिछ गणतन्त्र सरकार से तामाङ ग्योइदेन अस्तित्व तामाङ डम्फु संरक्षण लबा लागिरी चु वडा नम्बर काठमाडौँ महानगरपालिकाला वडा नम्बर 15 ल वडा अध्यक्ष यहाँलाई प्रमुख अतिथि ईश्वरमान डङ्गोल ज्यू मुबदुइली चु याङदा टाङ्गा रोलासी तामाङला अस्तित्व सुन लबा लागिरी चु गेताङ स्याङबा होइन। चु गेताङ दोगोबा राङ्नी डोम्बो मक्कन्दङला साइनो अनुसार डेन फुल्ला स्वागत मुला। विशेष लसी तिनी गेताङला अध्यक्षता गेताङ स्याङबान लामा ती गेताङला ढोन्बो गते याङला ओडाला मैया डङ्गोल म्यामुला मैया मान्छे तामाङ अस्तित्व लाभो गे मान्छे धिमे संस्कृति गरे त झोकरला मुला एन्न लाल बिसम मान्छे कोसिस लाला सुन्नु हुआ। चु लगभग याङला 8-9 लगभग 10-11 महिना तै तल चुला विज्ञापन लब तर याङसे तिनी विविध समय पार लसी तिनी याङला डम्फु गेताङ डम्फू ह्राप्पा लोप्पा गेताङ याङ तामाङ से रङला धुङरप नोए सिजनमा ताम नोए सिजनमा ग्योइ नोए सिजनमा संस्कृति नोएसी अन्तिम अन्तिम रिदोगोमा याङसे पुनर्जागरण लबन लागेर चु गेताङ सेङमा हिँड्न। चु गेताङरी साथ धनबल लागेर याङला डोम्बो डोन्छन् गरे दोगो मुला। चुरी अन्तर्राष्ट्रिय डम्फु पार्टीला अध्यक्ष याङला सूर्यमान वाइबा चु व्हाइट गुम्बा गाम्री कल्लाबारी यागरके तामाङला इतिहास मुला रोसी सोङरी डम्फु याङला डिबी मोक्तान जो चाहिँ गजन डम्फु सोसी गणतन्त्रला पहिलो गाउँपालिका अध्यक्षतामा ना अध्यक्ष दोजी यसलाई डिमान्ड दिएको मुला आले मङ्गला डिमान्ड जो डम्फु सोबिङको तेमाल गाङ याङ सिसिनी चाहिँ थिए थाफु कोही बिसिङै पाउनु तर मिसिम राङ्गुलारी सोधोमा रोसी सोङरी सोझी थे सोङसे भोर्जी दारे डम्फु सेङमा के अर्को अन्तर्राष्ट्रिय परिषदलाई चाहिँ अन्तर्राष्ट्रिय डम्फु सेङमा पिबयाङला सूर्यमान आस्याङला बोरे मुला छामरेन चु यम्बुला राजु आस्याङ याङला बोइमा आङे छामरे चुरे याङला लामा ढुन्नु गरे दोगमला याङला म्युजिसियन पवन वाङ लामा जुन चाहिँ तामाङ संस्कृतिला क्षेत्र वा सङ्गीतला थुम्री लाना सहयोगलाई दोगमला चुरी पेल्मा गुठीला आस्याङगदे दुगो मुला, अमर आस्याङ दुगो बारे।
ह्राङ पेल्मो गुठी?
तामाङ गुठी, पेल्मा समाजला चु आस्याङगदे ह्राङनी जम्मान ङाला एकदम साइनो अनुसार फ्याफुल्ला ढेन मुला। विशेष लसी य्हाङला तिनी साधना कला केन्द्रला य्हाङला अध्यक्ष छ्यामदान वरिष्ठ संगीत य्हाङ मिलन मोक्तान आस्याङ मुस्युला। तिग्दा भिसम हामी अब मैले तामाङ भाषामा बोल्दा यहाँहरूलाई बुझ्न केही असहज त भएको छ। हामीले गाउँपाखाबाट सहर छिरेर हाम्रो भाषा संस्कृतिमा, मिडियामा, शिक्षामा, अब हामीले एजुकेसनमा, म्युजिकको कल्चर सेन्टरहरूमा हाम्रो डम्फु संस्कृति खोज्दाखेरि भेट्दैन थियो। हामीले हाम्रो भाषा जुन दिन स्कुलमा गएको दिनदेखि हामीले हाम्रो भाषा चेन्ज गर्नु परेको थियो। भाषा चेन्ज गरेकै कारणले हामीले संस्कृति पनि छोड्नु परेको थियो। त्यो ठुलो पीडालाई, त्यो ठुलो चोट, ठुलो खाडललाई हामीले अहिले गणतन्त्र सरकारले चाहिँ हामीलाई डम्फु प्रशिक्षण गरेर तामाङको संस्कृति जोगाउने। डम्फु एउटा यस्तो हतियार हो जुन हतियारले भाषा खोज्छ, संस्कृति खोज्छ, उसको लय खोज्छ, उसको आफ्नो नाच खोज्छ, आफ्नो ताल खोज्छ, यी सबै खालको यो आफ्नोपन खोज्ने यो डम्फु हाम्रो सांस्कृतिक बिम्ब, हाम्रो आदिम ताम्बाविद हाम्रो पेङदोर्जे आखेले बनाएको यो डम्फुलाई हामीले प्रशिक्षण गर्दै, गाउँदै, नाच्दै हिँड्दा आज विश्व बजारमा हामीले हाम्रो कला संस्कृतिले पनि हामीले संरक्षण गर्न सकेको छ, प्रवर्धन गर्न सकेको छ। नेपालमा बहुसंस्कृति छ, बहुभाषा छ,
बहुधर्म छ भन्ने एउटा अभ्यास हामीले
गर्न सकेको छ। त्यसै क्रममा आज हामीलाई यो साथ दिनुहुने हाम्रो वडाका वडा अध्यक्ष, आजको कार्यक्रमको प्रमुख अतिथि ज्यूलाई धेरै धन्यवाद। अब हामी यसपछि कार्यक्रम दीप प्रज्वलन गर्दै हामी कार्यक्रम सम्पन्न गर्छौँ र आज सहभागी यहाँ डम्फु तालिमको लागि सहभागी हुनुभएका सहभागी तालिमको अपेक्षा गर्नुहुने मित्रहरूलाई पनि आफ्नो नाम एक ठाउँमा टिपाएर निरन्तर
5 दिनसम्म प्रशिक्षणमा रहिदिनु हुन अनुरोध गर्दछु।
अनुरोध गर्दछु। यति भन्दै मेरो यहाँ स्वागत मन्तव्य यहाँ टुङ्ग्याउँछु। हस्त, फ्याफुल्ला, नमस्ते, थुजेछे।
थुजेछे। ङाइ दोलो आसन ग्रहणला गेताङदा एकछिन थाती थान्मुबा। चु गेताङरी ललित कला क्याम्पसला प्रोफेसर कमल योन्जन ज्योन्स्यु खबा मुला। ङा कमल योन्जन सरदा ङा आसन ग्रहणला लागि मैजेन लबा। इरौन लसिनाम चु गेताङरी छ्योइमे म्राबा दुई खाजी। चु कार्यक्रममा, यो कार्यक्रममा हामी अब दीप प्रज्वलन गर्छौँ र दीप प्रज्वलनमा सहभागी भइदिनु हुन प्रमुख अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्षज्यू जो ईश्वरमान डंगोल हुनुहुन्छ र सदस्य नानीमाया डंगोल लगायत महानुभावहरूलाई म यो दीप प्रज्वलन, जसलाई हामी छ्योइमे म्राबा भन्छौँ, यसमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु र यसमा आवश्यक सहयोगको लागि म हाम्रो अध्यक्षज्यूलाई पनि अनुरोध गर्छु। र सहभागी महानुभावहरूलाई ताली पड्काइदिनु हुन पनि र चाहिँ डम्फु पनि बजाएर जो हाम्रो तामाङ जीवन पद्धति, हाम्रो संस्कृतिको जननी भन्दा नि हुन्छ यो बाजालाई। यो बाजालाई हामी छ्योइमे म्राबा सँगसँगै डम्फु पनि ह्राप्पा गर्दैछौँ।
सम्पूर्ण अग्रजहरूलाई विजेश्वरीमा जुन तामाङ कुताप, तामाङ डाजाङ, तामाङ संस्कृतिको लागि साथ दिनुहुने तमाम विश्व छरिएको संस्कृतिलाई प्रेम गर्नेहरू सबैलाई समर्पित गर्दै आज यो डम्फु तालिम चाहिँ यहाँहरूलाई एक बिट मजाले एक टुक्रा गीतमा डम्फु बजाउनुहुन्छ भन्ने अपेक्षा गर्छु। म गीत गाउँछु, सँगसँगै यहाँहरूले पनि बजाउनु होला।
ल, सुरु।
लासो।
थुजेछे, धन्यवाद।
प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरू सबैलाई, यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। हाम्रो तामाङ संस्कृतिको एउटा अमूल्य निधि तामाङ सांस्कृतिक बाजा जो हाम्रो पूर्वज पेङ दोर्जेले सिर्जना गर्नुभयो, यो हाम्रो तामाङ संस्कृतिको एउटा महत्त्वपूर्ण बाजा। यो बाजा बजाउँदै हामीले कार्यक्रम उद्घाटन गर्यौँ र ङा दान्छे
रश्मि
सेमताम अर्थात् मन्तव्यला गेताङ ङा ङाच्छा बोर्बा। ङा सेमताम थान्स्युबारी लागि ङा काठमाडौँ महानगरपालिकाला शिक्षा विभागरी कार्यरत मुबा विद्यालय निरीक्षक रश्मि तामाङज्यूदा ङा ह्राङला सेमताम अर्थात् मन्तव्यला लागि ङा म्होइजेन लबा।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस डम्फू ह्राप्पा लोप्पा गेताङ कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, अग्रपंक्तिमा रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्णमा लसो फ्याफुल्ला, ज्वजलपा, नमस्ते टक्राउन चाहन्छु। यस कार्यक्रममा उपस्थित हुने अवसर जुटाउनुभयो। यो कार्यक्रम गरेर तामाङ कला संस्कृतिको संवर्धनका लागि अहोरात्र खटिनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक नमन र कृतज्ञता व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका शिक्षा विभागमा स्रोत शिक्षकको रूपमा कार्यरत रहँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र 87वटा विद्यालयहरूको अनुगमन र निरीक्षण गर्ने सिलसिलामा नेपाल भाषा पठन पाठन हुने कुरामा अति हर्षित, त्यो कुरामा पूर्ण समर्थन, साथसाथै कतै तामाङहरूको अवस्था के छ भनेर खोज्दै गर्दाखेरि चाहिँ काठमाडौँ वडा नम्बर 6 को महेन्द्र बौद्ध माविमा चाहिँ तामाङ भाषा पनि पढाइ हुँदो रहेछ। अनि मलाई एकदम खुसी लागेको थियो। अनि त्यस्तै गरी काठमाडौँ महानगरपालिकाले अहिले गौरवको योजना अन्तर्गत शिक्षामा सिप कार्यक्रम अन्तर्गत 10वटा उपसमूहहरू र सृजनात्मक सिकाइ अन्तर्गत 25वटा उपसमूहहरू सञ्चालन भइरहेको अवस्था छ। त्यसमा चाहिँ पाठ्यक्रम निर्माणको प्रक्रियामा एज हामी कर्मचारीको रूपमा कार्यरत रहँदाखेरि नेतृत्वले जे निर्देशन गर्छ त्यही कुरा हामीले पालना गर्ने हो। कतै कतै तामाङ कला संस्कृतिसँग जोडेर पनि काम गर्न पाए हुन्थ्यो, भए हुन्थ्यो भन्ने सिलसिलामा चाहिँ उदय सरसँग संवाद भएको थियो। अनि उहाँले चाहिँ मलाई भन्नुभयो 15 नम्बर वडाले हामीलाई निरन्तर सहयोग गर्नुहुन्छ, हामीले गरिरहेका छौँ भनेर भन्नुभयो। यसप्रति म वडाध्यक्ष लगायत काठमाडौँ वडा नम्बर 15 का सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र यहाँ सक्रिय रूपमा तामाङ कला संस्कृतिलाई सम्वर्धन गर्न लागिरहनुभएका आदरणीय तमाम आस्याङ आनी, काका आसु, नाना आङा सम्पूर्णमा पनि धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र शिक्षा क्षेत्रमा आगामी दिनमा कसरी तामाङ भाषालाई पनि अतिरिक्त भाषाको रूपमा चाहिँ विषयको रूपमा लान सकिन्छ, यसतर्फ पनि ध्यान आकर्षण चाहिँ जनप्रतिनिधिज्यू, वडा नम्बर 15 का वडाध्यक्षज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। हाम्रो शिक्षा स्वास्थ्य समितिमा दिदी पनि हुनुहुन्छ। यो कुराहरूलाई आगामी दिनमा चाहिँ सम्बोधन हुने वातावरण पक्कै पनि तयार गर्नुहुनेछ। शिक्षाले नै सम्पूर्ण जात जाति, भाषा, धर्म, कला संस्कृतिको सम्वर्धनमा सहयोग पुग्नेछ र सम्पूर्ण क्षेत्रबाट हामीले एकअर्कामा हातेमालो गर्दै अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु। र आजको यस तालिम उद्घाटन समारोह र तालिममा सहभागी हुने सम्पूर्णलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। ङाला धिम स्यारला पाँचतारा जोङरी थेतसी ङाला ताम अलिकति चु तामाङ तामसालिङला बिमा अलिकति फरक मुदाला। तामाङला टोन आरे, तामाङला टोन आरेमा ङाला सेम ज्याबा तबा आरे। भाषा थेन लेम्बो थेन टेम तासी खाबा चाहिँ टोन हो है। तर टोन म्हाजी ङा ह्राङला तामाङ ताम पाङ्बा धुइरी टोन आखमा ङाला सेम ज्याबा तबा आरे। इस्पा लसीन ङा सेमतामला गेताङनन ङाच्छा बोर्बा। दान्से सेमताम थान्बाला लागि Music Association of Nepal Sadhana Kala Kendra चोहो संगीतकार मिलन मोक्तानज्यूदा राङला सेमताङ थान्स्युबारी लागि ङा मोहिजेन लाबा।
ठिक छ, सबैमा एकदम धन्यवाद टक्राउन चाहन्छौँ। आजको यस डम्फु यो प्रशिक्षण समारोह उद्घाटन हुँदैछ। यसमा सबैभन्दा हिरो नायक हुनुहुन्छ हाम्रो 15 वडाको अध्यक्षज्यू, उहाँलाई डङ्गोल सरलाई धेरै धेरै धन्यवाद दिनै पर्यो होइन। यसै गरी अब डम्फुको बारेमा त हामीले पहिले राजाको पालामा 2045 सालमा राजाको पालामा यो जातिहरूको सङ्घ संस्था खोल्नु दिँदैन थियो र पनि हामीले डम्फु भनेपछि तामाङहरू बुझिहाल्छ भनेर डम्फु समूह खोलेको थियो हामीले 2045 सालमा। त्यसले तामाङ कला संस्कृतिको लागि कामहरू गरेको थियो धेरै। यसै क्रम हुँदै गएपछि डम्फु अलिकति हाम्रो यो लोप हुँदै गएको बाजाको रूपमा यसलाई मानिन्छ। यो एउटा ताल बाजा मात्रै हो, ताल एउटा यसको डम्फुको सेलो बिट बज्छ यसमा, ठ्याक्कै उल्टा पाऱ्यो भने डिस्को पनि हुन्छ यसमा होइन। त्यसले गर्दाखेरि ताक धुम धुम गऱ्यो भने डम्फु भयो भने धुम धुम ताक गऱ्यो भने चाहिँ यो चाहिँ फेरि होइन एउटा डिस्को बिट हुन्छ।
यसको अहिले A4 पेपर छ नि, यता नानीलाई माग नाम त्यो तालिम सिक्ने भनेर हातले लेखेर कोलम बनाउनु ल, नाम फोन नम्बर हस्ताक्षर है।
त्यही कारणले गर्दाखेरि ड्रमबाट रेकर्डिङहरूमा जम्मै ठाउँ चाहिँ हामीले ड्रमहरू बजाएर यसलाई चाहिँ यसको आवश्यकता पूर्ति गरिन्छ।
सिक्ने छुट्टै अहिले यो सबैको टिप त्यहाँबाट तान होला है।
त्यस्तै गरेर अब हाम्रो यो के छ भने यो बनाउनु अलिकति अप्ठ्यारो छ। यो बाटो हेर्दा जति सजिलो देखिन्छ, गोलो देखिन्छ, तर यसलाई यो बनाउनु एकदमै गाह्रो भएको कारणले गर्दा उहिले उहिले बाजे बराजुहरूले बनाएको त्यो डम्फुहरू सायद किराले खायो होला होइन, के के भयो के के भयो। अनि फेरि यो समाज पनि आधुनिकतिर गयो। ए बिहेमा डम्फु बजाएर जम बिहे तामाङ गीतहरू नाच्दै सेलो गीत नाच्दै जाने मजा अर्कै। तर अहिले के भयो भन्दाखेरि एकदम ब्यान्ड बाजा चाहिन्छ, दामी ठुल्ठुलो ब्यान्ड बाजाहरू बज्यो भने मात्रै बिहेमा जल्दी आएको लाग्छ नि त। त्यो कारणले आधुनिकताको कारणले गर्दा पनि र यसलाई गीत सङ्गीतमा प्रयोग गर्नलाई पनि यो ड्रमले काम गर्ने भएको कारणले गर्दा यो अलिकति लोप हुँदै गइरहेको कुरा चाहिँ हामीले स्वीकार्नै पर्छ जस्तो लाग्छ। एकचोटि तिमालमा मलाई एउटा सम्मान गर्नु बोलाउनु भएको थियो, त्यहाँ तामाङ एम्बुलेन्स पनि चलाउँथेँ म पहिले। एकचोटि तामाङ एम्बुलेन्स चलाउने अन्त मिस तामाङ सुरु गरेको मैले अब 10-15 वर्ष मैले मिस तामाङको गरेँ। यही खुसीमा उहाँले मलाई सम्मान गर्नु बोलाउनु भएको थियो। उहाँ एकदम तामाङको गढ ठाउँमा त्यहाँ सही सम्मान कार्यक्रम भयो, सबै भयो। लास्टमा तामाङ सेलो डान्स गर्ने भन्दा त डम्फु छैन, नाङ्लो लिएर नाचिरहेको होइन। कति नराम्रो देखियो, कति एकदम मनै दुख्यो क्या मलाई। त्यही कारणले गर्दा मैले काठमाडौँ आएर मैले पहिले यो आजभन्दा धेरै 10 वर्ष अगाडिको कुरा हो, मैले त्यसपछि डम्फु बनाउनु पर्ने रहेछ, यो त हराउने रहेछ भनेर मैले खोज्दै खोज्दै गएर ढ्याङ्ग्रो बनाउने ठाउँमा गएर डम्फु लगेर देखाएर यस्तो बनाउनु पर्छ भनेर 2 लाख रुपियाँको मिसिन किनिदिएर त्यहाँ डम्फु बनाएर मैले 500 भन्दा बढी डम्फु चाहिँ मैले नि बेचेको छु तामाङहरूलाई सबैलाई। अब यो मिस तामाङमा भाग लिने सम्पूर्णलाई हामी हेलो डम्फु बजाउन सिकाउँछौँ। यसको कारण के हो भने यो चिज भनेको चाहिँ हामीले पुस्तान्तरण गर्नु पर्यो। हामीले हाम्रो छोराछोरीहरू होइन, हाम्रो नाति नातिनाहरूलाई चाहिँ सिकाएनौँ भने यो पक्का बिलाउँछ भन्ने कुरा चाहिँ हामीले हेक्का राख्नु पर्यो र सबैलाई सिकाउनु पर्यो। तामाङको घरमा एउटा डम्फु हुनु आवश्यक छ, एउटा अभियान पनि चलाउनुपर्छ हामीले। र यो जुन यो कामहरू अहिले भइरहेको छ, यो चाहिँ अब हेलो जुन हाम्रो फुलकुमार सरले यो जुन इच्छा गर्नुभयो, सोच्नुभयो, विचार गर्नुभयो, अनि त्यसै अनुसारको कर्म गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम धेरै धेरै शुभकामना। हेलो।
समाजला जुन समाजले आबद्ध मुला अमर स्याङतान तामाङज्यू, ङा अमर तामाङ स्याङतानज्यूदा ङा गेताङरी आसन ग्रहण लागि ङा मोहिजन लाबा। अब मन्तव्यकै कार्यक्रमलाई अगाडि जोड्छु। याम्बु घेदुङको अध्यक्ष हुनुहुन्छ र यो डम्फू ह्राप्पा र लोप्पा यो गेताङमा पनि सहभागी हुनुहुन्छ राजु वाइबा। म उहाँलाई मन्तव्यको लागि अनुरोध गर्दछु।
यो जुन आजको यो डम्फू ह्राप्पा लोप्पा गेताङको कार्यक्रमको सभाध्यक्ष हाम्रो फुलकुमार बौद्ध सर, आजको यो कार्यक्रमको प्रमुख अतिथि हाम्रो आदरणीय दाजु ईश्वरमान डंगोलज्यू, अनि हाम्रो ड्यासमा आसीन,
हेलो।
हजुर ड्यासमा आसीन अतिथिवर्ग र हाम्रो अन्तर्राष्ट्रिय डम्फू सङ्घको अध्यक्ष तथा नेपाल तामाङ घेदुङ सङ्घीय सदस्य तथा याम्बु घेदुङको इन्चार्ज सूर्यमान दाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा डम्फू प्रेमीको साथसाथै र आउनुभएका सम्पूर्णलाई म यहाँलाई नमस्कार, ज्याबा डान्बा, फ्याफुल्ला र जजल्पा भन्न चाहन्छु। अब हामीले हाम्रो ठाउँबाट के कस्तो गरिरहेको भन्दा पनि सबैभन्दा पहिलो सुरुमा हामीले सरकारी अथवा त्योबाट हाम्रो काम गर्यो भने बढी प्रभावकारी हुँदो रहेछ। यसको लागि अहिले भर्खरै हाम्रो आदरणीय दाजु मिलन दाइले पनि भनेर जानु भइसक्यो, उहाँले आफ्नो तर्फबाट यो डम्फूको तपाईँको चाहिँ फेरि पुनर्स्थापनाको लागि आफूले गर्नुभएको कुराहरू राखेर जानु भइसकेको छ। अहिले यो बदलिँदो परिस्थितिमा जो पहिलाको युगमा पहिलाको तपाईँको यो जुन 46 सालभन्दा अगाडि एउटा बेग्लै प्रकारको थितिमिति थियो, तर केही साथीहरूले त्यही थितिमिति राम्रो भनेर पनि बजार तताइरहेको छ, तर यथार्थमा त्यो अवस्था अलिकति अप्ठ्यारै थियो र त्यो भोग्नेहरूलाई थाहा छ। त्यसपछि जब 46 सालको जनआन्दोलन सफल भयो, त्यसपछि सङ्घ संस्थाहरू खोल्ने र एउटा समूहमा बसेर आधिकारिक रूपमा काम गर्ने एउटा परिपाटी राज्य स्तरबाट संवैधानिक रूपमा अगाडि बढ्यो। त्यसपछि नेपाल तामाङ घेदुङको पनि फेरि स्थापना होइन कि पुनर्स्थापना जस्तो भयो। 13 सालपछिको बिचमा गायबपछि 2046 सालको आन्दोलनपछि नै 49 सालपछि आधिकारिक रूपमा अगाडि बढ्यो। त्यसैको प्रारूप रूपमा अहिले म काठमाडौँ जिल्लाको अध्यक्षको रूपमा यहाँ उभिन पाइरहेको छौँ। त्यसपछि अझ झनै यो 62-63 को आन्दोलनपछि जुन प्रकारको यो गणतन्त्रको स्थापना भयो, त्यसपछि चाहिँ हाम्रो साँच्चीकै भुइँ मान्छेको संस्कार संस्कृति अर्थात् यथार्थ रूपमा तपाईँको रहेको संस्कार संस्कृतिहरूको उजागर हुने मौका पाएको छ। यसै क्रममा वडा स्तरबाट, पालिका स्तरबाट, प्रदेश स्तरबाट, सङ्घ स्तरबाट पनि हाम्रो यो चाहे हाम्रो नेवारहरूको धिमे होस्, तामाङहरूको डम्फू होस् र अर्को राई लिम्बू विभिन्न किसिमको सुनारहरूको पनि संस्कार संस्कृतिहरूलाई जीवन्त रूपमा अगाडि बढाउनको लागि अहिले महत्त्वपूर्ण किसिमको सरकारी स्तरबाट नै अहिले पहल भइरहेको छ र पहल मात्र होइन, कार्यान्वयनको रूपमा अगाडि बढिरहेको छ। यसको ज्वलन्त उदाहरण आज हाम्रो 15 वडाको तर्फबाट आज यहाँ डम्फू तालिम रूपमा आज चाहिँ अहिले व्यवहारमा उतारिरहेको थियौँ भने त्यो बखतमा यसरी जमघट गर्नु पनि अवस्था थिएन। र अझ यहाँलाई फेरि पनि एउटा चाहिँ पुनर्सम्झना के भने सम्झना दिलाउनु यहाँलाई जगजाहेरै छ। आधिकारिक रूपमा यो बागमती प्रदेश चाहिँ हाम्रो नेवार र तामाङ भाषालाई एउटा सरकारी कामकाजको रूपमा पनि अहिले हामीले लागू गरेर कार्यान्वयन भइसकेको छ। यसको लागि अब हामीले कार्यान्वयन त भयो, व्यवहारिकतामा उतार्नको लागि त तपाईँ हाम्रै महत्त्वपूर्ण रोल हुन्छ भने अझ यहाँ जनप्रतिनिधि हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले फेरि पनि यही ड्यासबाट पनि फेरि हार्दिक अनुरोध गर्न चाहन्छु भने अब हामीले काठमाडौँ जिल्लाको तर्फबाट पनि धेरै आधिकारिक रूपमा पहल भइरहेको छ। यसमा नेवार देदोबोसँग हामी मिलेर अगाडि बढिरहेको छौँ। आज यही ड्यासबाट पनि म के आग्रह गर्न चाहन्छु भने यही तपाईँको आर्थिक वर्षदेखि पनि यहाँले तपाईँको यो डम्फुलाई चाहिँ अगाडि बढाउनुपर्छ, संस्कृतिलाई अगाडि बढाउनुपर्छ र त्यो संस्कृति र संस्कारलाई अगाडि बढ्नलाई हाम्रो मायाभाषा अथवा हाम्रो मातृभाषा अथवा चाहिँ त्यसको लागि भन्दाखेरि चाहिँ अब हाम्रो वडा स्तरमा विशेष रूपमा आज वडा अध्यक्ष हुनुहुन्छ, वडा स्तरमा चाहिँ हाम्रो यो चाहिँ आफ्नो भइपरि आउने निवेदनहरू चाहिँ तामाङ भाषा र नेवार भाषाको लागि चाहिँ कार्यान्वयन गर्नुको लागि हाम्रो 15 वडाबाटै पहल होस् भन्ने किसिमको म यहाँ चाहिँ के छ भने ड्यासबाट यहाँ वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ग्रहणका लागि यहाँ नेपाल झाँक्री सङ्घला चोहो चेत बहादुर थिङदा मैजन बाबा। हामी चाहिँ आफ्नो पितृको भूमिभन्दा टाढा जन्म्यौँ, हुर्क्यौँ। भनिन्छ कि यो राणा शासनकालमै हाम्रो पूर्वजहरू बसाइ सरेर सिन्धुपाल्चोकदेखि भोजपुर, सङ्खुवासभा हुँदै पाँचथरको भारापा, त्यहाँदेखि दार्जिलिङ र दार्जिलिङदेखि फेरि फर्केर पाँचथरको भारापा हुँदै अहिले हामी आङ्ना भन्ने ठाउँमा छौँ। हामी आफ्नो मूल भूमिबाट, हाम्रो पैतृक भूमिबाट, हाम्रो थाथलोबाट टाढा भए पनि हामी यो डम्फू हाम्रो जीवन पद्धतिको रूपमा अङ्गीकार गरेका छौँ। हाम्रो संस्कृतिको एउटा मूल निधिको रूपमा हामीले मानेका छौँ र हामीले पनि हाम्रो आफ्नो भूमिभन्दा टाढै भए पनि हामीले सुनेका छौँ कि त्यहाँ भएर बसेर भए पनि यो डम्फू बजाउने क्रममा सन्तवीर पाखरिन म्हेमे जो हुनुहुन्छ उहाँले चाहिँ यो डम्फू बजाएकै कारणले गर्दा जेल नेल भोग्नु परेको हामीले इतिहास सुनेका छौँ। त्यसो हुनाले अहिले गणतन्त्रकालमा वास्तवमै हामीले हाम्रो भाषा बोल्न पाएका छौँ, हाम्रो संस्कृतिले अङ्गीकार गर्न पाएका छौँ, हाम्रो चाहिँ रहन सहन वेशभूषालाई हामीले निरन्तरता दिन पाएका छौँ। र बागमती प्रदेश जो हाम्रो थाथलो, अब यो थाथलोमा त सरकारी कामकाजी भाषाको मान्यता पनि पायो र हाम्रो उता पाँचथरमा पनि 5-7वटा स्कुलमा अघि रश्मि म्याडमले भन्नुभए जस्तै यो जो महेन्द्र एउटा के विद्यालयमा जो तामाङ भाषाको पठन पाठन हुन्छ भने चाहिँ हाम्रो पाँचथरमा पनि लिम्बू बाहुल्य क्षेत्र भए पनि केही ठाउँमा तामाङ बाहुल्य गाविस, पुरानो गाविस हो, त्यो ठाउँमा चाहिँ 80% भन्दा बढी विद्यार्थी तामाङ भएको हुनाले त्यस्ता विद्यालयमा हामीले पनि मातृभाषा तामाङमा पठन पाठन गराएका छौँ। नेपाल तामाङ घेदुङको भाषा तथा साहित्य विभागले प्रकाशन गरेको पुस्तक हामी त्यहाँ पढाउँछौँ। र अब यति भन्दै म फेरि पनि मन्तव्यलाई जोड्छु र मन्तव्यको लागि म काठमाडौँ महानगरपालिका वडा नम्बर 15 की सदस्य नानीमाया डङ्गोलज्यूलाई म अनुरोध गर्छु। सदस्य मैया लक्ष्मी महर्जनज्यूलाई म मन्तव्यको लागि अनुरोध गर्छु।
नाम मिस्टेक
नानी।
नानीमाया डङ्गोल होला।
हो। धन्यवाद हाम्रो सञ्चारज्यू। डम्फू ह्राप्पा लोप्पा गेताङ भन्ने साहित्य यो डम्फू तालिम विचारमा जस्तो यस तालिम कार्यक्रमका सभाध्यक्षज्यू हाम्रो फुलमा दाई लगायत यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिका 15 का आदरणीय अध्यक्ष दाई शोभन डङ्गोलज्यू र देशमा विभिन्न विधामा आमा प्रतिनिधित्व गर्नुभएका अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरू र विभिन्न सङ्घ संस्थामा पाल्नुभएका महानुभावहरू लगायत यस तालिममा सहभागी हुनुभएका सबैलाई म काठमाडौँ महानगरपालिका 15 सदस्य मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, टाफुला भन्न चाहन्छु। योभन्दा बढी त आउँदैन है फेरि।
जुन यो अहिले जुन तपाईँहरूले यो आफ्नो भाषा अनुसार जुन तपाईँलाई विगतदेखि भनिरहँदाखेरि यहाँ सुनिन एकदम महत्त्वपूर्ण पनि लाग्यो, तर मलाई सुन्नै पर्ने चाहिँ आफ्नो कथा यो तामाङबाट के कसरी यो डम्फुलाई अगाडि बढाएछ भन्ने चाहिँ जस विगतमा गरिरहेको भन्दाखेरि बिचमा ग्याप भइरहेकोले अहिले सुनिरहँदाखेरि मलाई यसलाई अगाडि नै बढाउनुपर्छ भन्ने चाहिँ मैले महसुस गरिरहेको छु। त्यसै कारणले जुन हाम्रो नेपाल सरकारले यो तामाङ भाषा नेपाली भाषालाई चाहिँ जुन मान्यता दिइसकेपछि हामीले पनि उहाँहरूलाई यसलाई अगाडि बढाउनको लागि पनि नेपाली भाषा यो तिनटै विषयलाई राखेर केही केही बजेट छुट्याएको थिएँ, अघि त आइसकेको छ। त्यही बजेटमा चाहिँ अब हामीले यो अगाडि बढाउनुपर्छ भने तामाङ भाषा, नेवारी भाषा र अब एउटा अन्य भाषा छ त्यसलाई अगाडि बढाउनु छ, थोरै बजेट राखेको थिएँ। त्यस सिलसिलामा हामीले यो 6-7 महिनै भइसक्यो यो पहल गर्दा गर्दा अब के नमिलेको कहाँ कहाँ चुकेको त्यो थाहा छैन हामीले चाहिँ, तर अगाडि नै बढाउन सकेन। सायद यो हाम्रो आजको दिन नआएसम्म चाहिँ त्यो रोकेको होला, मैले चाहिँ यसरी बुझेँ है। फेरि त्यही सन्दर्भमा चाहिँ हामीले अस्ति भर्खर हामीले स्वयम्भू महोत्सव चलिरहँदाखेरि चाहिँ यसलाई महोत्सवमा देखाउनुपर्छ, तालिम जसरी भए पनि हाम्रो स्थानीय र तपाईँहरूको जो इच्छुक छ उहाँलाई चाहिँ यो तामाङ डम्फु चाहिँ सिकाउनुपर्छ, मिल्छ भने म पनि सिक्न भने त्यसमा पनि जोड दिँदा दिँदा पनि हामीले त्यो अवस्था पनि हामी जुन यो तामाङ चाहिँ यो डम्फु चाहिँ हामीले सिकाउनु चाहिँ सकेन। सायद त्यो अस्ति 8 महिना 9 महिनाको यो साइड हेर्दा हेर्दा आज जुटेछ, त्यस त्यसले भए पनि यो सुरुवात भएको छ। यसलाई चाहिँ म शुभकामना दिन चाहन्छु। यो जुन डम्फु ताल भने जस्तो यो जुन डम्फुको जुन धुन छ, जुन उसमा छ, त्यो चाहिँ म सुन्दा नै मधुर आवाज जस्तो अघि उद्घाटन हामीले नयाँ तरिकाले उद्घाटन गर्ने जुन डम्फु धुनै अर्को आउने रहेछ, रमाइलो नै हुने जस्तो हुन्छ। जुन अहिले यसलाई चाहिँ हामीले किन प्राथमिकता दिइरहेको छ भने जुन हामीले नेवार कल्चर अनुसार हामीले धिमेहरू, बाँसुरीहरू, विभिन्न कार्यक्रमहरू नेवारलाई अगाडि बढाइरहँदाखेरि जुन यो तामाङ भाषाको पनि यसलाई अगाडि बढाउनु छ भन्नुमा मध्ये भाषा भन्दा पनि अब डम्फु नै अगाडि बढाउँछ भने हामी सुरुवात डम्फुबाट गरेको छ भने त्यस्तै पऱ्यो भने हामीले पछि पछि पनि यो अब आवश्यक अनुसार यहाँहरूको आवश्यक अनुसार हामी जसो गर तपाईँको साथ छ, कसरी अगाडि बढ्नु तपाईँको चाहना अनुसार हामी अगाडि बढाउनु चाहिँ सँगसँगै हिँड्छौँ भन्ने पनि मैले शुभकामना दिन्छु। पुनः एकपटक यो 5 दिने तालिममा जो जसले सहभागी हुन्छ त्यसमा चाहिँ निरन्तर गरेर यसलाई अगाडि बढाउनुको शुभकामना दिँदै पुनः एउटा प्रमुख अतिथिलाई सम्पूर्णमा हार्दिक नमन गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
महानगरपालिका वडा नम्बर 15, जसले हामी तामाङ समुदायको सांस्कृतिक बाजालाई बजाउने पनि सिक्ने पनि यो दुईटै प्रयोजनको लागि जो आर्थिक सहायता गर्नु भएर यो एउटा महत्त्वपूर्ण काम मात्रै गर्नु भएको छैन, यो ऐतिहासिक पनि छ। किनभने यसले हाम्रो तामाङ बाजा जो अहिलेको जेनजी पुस्ताले बिर्सिँदै गएको अवस्था छ, जेनजी पुस्ताले बिर्सिँदै गएको छ र हाम्रै उमेर समूहका कतिपय साथीभाइले पनि बिर्सिँदै गएको अवस्था छ र यसलाई निरन्तरता दिनको लागि र हाम्रो सांस्कृतिक निधिलाई जोगाउनको लागि जे प्रयत्न गर्नुभयो यसप्रति गर्वित महसुस गरेको छु। र अब यो कार्यक्रमको प्रमुख अतिथि काठमाडौँ
प्रशिक्षकज्यूलाई।
नगरपालिका वडा नम्बर 15 का अध्यक्षज्यू जो हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँभन्दा पहिले हाम्रो प्रशिक्षक हुनुहुन्छ यो 5 दिने डम्फू ह्राप्पा लोप्पा जुन गेताङको प्रमुख प्रशिक्षक हुनुहुन्छ पवन वाङ लामाज्यू, वरिष्ठ सङ्गीतकार पनि हुनुहुन्छ। उहाँलाई यो तालिमको यो औचित्यबारे पनि र यो तालिम सिकेपछि, तालिम लिइसकेपछि हाम्रा सहभागीहरूमा कस्ता खालका क्षमता अभिवृद्धि हुनेछ र त्यसले हाम्रो तामाङ संस्कृतिलाई निरन्तरता दिनको लागि, हाम्रो भाषा संस्कृतिलाई सँगसँगै जोडेर अगाडि बढाउनको लागि त्यसको योगदान के रहनेछ, यो विषयमा पनि केन्द्रित रहेर मन्तव्यको लागि म अनुरोध गर्छु।
म पवन वाङ लामा, यहाँ डाइसमा बस्नुभएका सम्पूर्ण आदरणीय स्रष्टाहरू, आफ्नो आफ्नो भनौँ आफ्नो आफ्नो क्षेत्रमा निपुण सबैजनालाई म लासो फ्याफुल्ला भन्न चाहन्छु। हुन त म बोल्नुभन्दा बेसी यही म्युजिक मात्रै गर्ने हो, बजाउने मात्रै हो, तर अब आज यो केही बोलिदिनुपर्छ भनेर भन्यो। डम्फू भन्ने चिज मैले दार्जिलिङबाट यहाँ आउँदाखेरि डम्फू गीतहरू गर्दाखेरि हाम्रो चन्द्रकुमार सम्धीको, हाम्रो प्रेम लोप्चनको, भएन हाम्रो जैनेन्द्र दाईको गीतहरू गर्दाखेरि बहुत दुःख पाएको छु। कोही बेला डम्फू बजाउनुको लागि कोही बेला दुखी तबेलाबाट बजाउनु पर्थ्यो, कोही बेला किबोर्डको ड्रमलाई जबरजस्ती उहाँ हाम्रो मिलन दाईले भनेको जस्तै
ड्रमलाई तमलाई लो फ्रिक्वेन्सीमा बनाएर ढुङ गर्नु पर्थ्यो। तर वास्तवमा के रहेछ त, त्यो बज्दा र यो बज्दामा के भिन्नता हुन्छ? त्यो बज्दा त्यो आर्टिफिसियल हुन्छ, तर यो डम्फू बज्दाखेरि चाहिँ पक्कै पनि हाम्रो गाउँको बुढापाकादेखिको लिएर अघि देख्नुभयो नि, हाम्रो यहाँ सबैजनाले डम्फू बजाउँदाखेरि एउटा भाइब आयो नि, हो त्यो भाइब आउनुको लागि चाहिँ यो चाहिन्छ। मलाई आमाले भन्थ्यो, कुनै पनि ठाउँको संस्कार र संस्कृति परिवर्तन त हुनसक्छ, किनभने त्यहाँको भौगोलिक अवस्था, आर्थिक अवस्था, त्यहाँको रहनसहन, लुवाई खुवाइले गर्दाखेरि। तर त्यो भए पनि जुन चिज बदलिँदैन त्यो हो संस्कार। त्यो संस्कार जबसम्म बस्छ तबसम्म अस्तित्व रहन्छ। तब हामीले के भन्यौँ भने सजिलोसित हामी राजनीतिक पनि गर्दैन, केही गर्दैन, एउटा रमाइलो एउटा सङ्गीतको डम्फुलाई लिएर हामी संस्कारलाई जोगाउँछौँ र यो संस्कार नै हाम्रो अस्तित्व जोगिन्छ। यही भन्दै म मेरो मन्तव्य समाप्त।
जो सिर्जना गर्नुभयो, निर्माण गर्नुभयो, 32 किला जो हामी थेरेरे भनेर भन्छौँ, अम्बुसिङला जुन घेरोरी, अब यो हाम्रो सांस्कृतिक प्रमुख बाजा, यो बाजा बजाउने सिक्ने, हाम्रो तामाङ जीवन पद्धतिको कथन ल्याउने, यो बाजा बजाउने बारे उहाँले सिकाउनु हुनेछ 5 दिनसम्म र उहाँको भूमिकाको हामी प्रशंसा पनि गर्न चाहन्छौँ। र अब भने यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष जो प्रमुख अतिथि हुनुहुन्छ ईश्वरमान डङ्गोल, उहाँलाई यो कार्यक्रमबारे मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्रहरूलाई। डम्फू ह्राप्पा लोप्पा गेताङ कार्यक्रमका चाहिँ अध्यक्ष एवं यो दोजाङ तामाङ दोजाङका अध्यक्ष हाम्रो फुलकुमार बन्जनज्यू आजको सभापति र हाम्रो कार्यपालिका सदस्य एवं वडा सदस्य मायालक्ष्मी महर्जनज्यू, त्यस्तै हाम्रा स्रोत व्यक्ति काठमाडौँ महानगरपालिका शिक्षा विभाग अन्तर्गत हाम्रो यसै गीतामातामा टिचर हुनुहुन्थ्यो, अलि टाढा गएर अलिक स्रोत भएछ हाम्रो रश्मि तामाङ। अनि डायसमा बसिरहनुभएका हाम्रा मान्य अतिथिगणज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने विभिन्न सङ्घ संस्थासँग आबद्ध अध्यक्ष एवं सदस्यज्यूहरू र यो संस्कृति संरक्षण एवं प्रबन्धन गर्नको निम्ति अग्रसर हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू र यो डम्फू प्रशिक्षणका चाहिँ प्रशिक्षकज्यू र सम्पूर्ण आदरणीय मित्रहरू, पत्रकार मित्रहरू सबैमा लासो फ्याफुल्ला जोजोलोपा। अब मैले धेरै भन्नु छैन, सबै कुराहरू आइसकेको छ र सुरु सुरुमा प्रदेश सरकारले यो बागमती प्रदेशलाई एउटा तामाङ भाषा र नेपाल भाषा जुन आधिकारिकता प्रदान गर्यो र गरिसकेपछि हामीले पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामी पनि वडा समितिमा हामी पनि छलफलमा थियौँ र यहाँका हाम्रा तामाङ समुदायहरू यहाँ पनि थुप्रै छन् र उहाँलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। यो वडा मेरो पनि हो भन्ने अनुभूति दिलाउनुपर्छ र यो वडामा सहकार्य गराउनको निम्ति पनि अनुभूति दिँदै अगाडि लानुपर्छ भन्ने हामीलाई लागिरहेको थियो। त्यसकारण अनि हामीले यो तामाङसँग जोडिएका संस्कृति भाषाहरू के के हुन सक्छ त्यसको लागि अहिले सुरुमा केही बजेटको व्यवस्था हामीले गरौँ भनेर गरेका थियौँ र त्यही अनुरूप चाहिँ हामीले अघि कुरा आयो, हामी यो ठाउँमा स्वयम्भू महोत्सव हामी गरिरहँदाखेरि हामीले 8-8 दिन चाहिँ स्वयम्भू महोत्सवहरू हामी सञ्चालन गऱ्यौँ।
सायद नेपालमा यो यति लामो दिनलाई सफल बनाउने महोत्सव स्वयम्भू महोत्सवै जस्तो लाग्छ। र त्यसमा हामीलाई चाहिँ विभिन्न भाषा संस्कृतिले चाहिँ मद्दत दियो। त्यसमा चाहिँ तामाङ झाँक्री, तामाङ डम्फू, तामाङ सेलु विविध संस्कृतिले चाहिँ त्यसले टेवा दियो र जसको चाहिँ आकर्षक पनि, महोत्सवको आकर्षक पनि एकदमै माथि चुल्यो। त्यसकारण हाम्रो सबभन्दा ठुलो के भन्दाखेरि डम्फू भन्नासाथ हाम्रो तामाङ एउटा चाहिँ त्यो झल्किने कुरा भयो। र किनभने हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो भाषा हामीले नै स्थापना गर्नुपर्छ, यो राज्यले गर्नुपर्छ भन्ने कुरा हो। हिजो हाम्रो पुर्खाहरू पनि मलाई लाग्छ, म सम्झिन्छु, हाम्रा यहाँ नेवार समुदायहरू पनि गुठी गुठी भनेर आफ्नो जग्गाहरू सबै हैन, मतलब चाहिँ के भन्दाखेरि बेच्दै सिध्याउँदै गुठी संस्कृति मनाउँदै हैन, आखिर चाहिँ धेरै हाम्रा पुर्खाहरू चाहिँ अभाव हैन, त्यो चाहिँ ठेक्न नसकेर सुसाइड पनि गरे। तर अब चाहिँ के भन्दा त्यो अवस्था हुनु हुँदैन। अब यसको जिम्मा राज्यले लिनुपर्छ, अब सम्बन्धित निकायले लिनुपर्छ भन्ने कुरा जुन जनमानसमा आइरहेछ नि। हिजो चाहिँ के भन्दा हाम्रो पनि यहाँ चाहिँ 32 टोलमा हामी एउटा ज्यापु समुदाय, किसान समुदायको परिवार, हाम्रो 32 टोल हुन्छ परम्परागत। त्यो चाहिँ एउटा चाहिँ के भन्दा कसैको आकाश भैरवको चाहिँ त्यो मतलब चाहिँ सम्पदा होला, कसैको चाहिँ चामुण्डा होला, कसैको के होला। र त्यो चाहिँ के भन्दा त्यो गुठी, त्यो संस्कृति, त्यो चाहिँ माथि उठाउनुको निम्ति त्यो आफूले व्यक्तिगत रूपमा लगानी गर्दा गर्दै मैले सारा सम्पत्ति हाम्रो पुर्खाले सकाएको पनि छ, ताकि राज्यले चाहिँ केही पनि सपोर्ट हुँदैन थियो। आफ्नै मेरै हो, मैले गर्नुपर्छ भन्दा भन्दै पनि आफ्ना धेरै सम्पत्तिहरू चाहिँ सिधाएर धेरै चाहिँ के भन्दा सहन नसक्ने र परिवार पाल्न नसकेर सुसाइड, अघि मैले भने सुसाइड गरेर धेरै मान्छे पनि बितेर गएको छ। त्यसकारण यसरी चाहिँ यो बचाएको सम्पदा, चाहे तामाङ समुदाय होस्, चाहे यो नेवार समुदाय होस्, यसरी हामीले बचाउँदै आज चाहिँ के भन्दा राष्ट्रले गौरव गर्ने ठाउँ यो तामाङ समुदाय त्यतिकै यो संस्कृति सम्पदा बचे त होइन, धेरै हाम्रा पुर्खाले योगदान गरेको छ। अघि हाम्रो मिलन सरले भने जस्तो होइन, धेरै हाम्रा चाहिँ पुर्खाले चाहिँ धेरैले चाहिँ के भन्दाखेरि योगदान अथवा धेरै मेहनतबाट चाहिँ यो आज चाहिँ यो अवस्था आइदिएको छ। अब यो अवस्थालाई चाहिँ व्यवस्थित गर्दै अब यसलाई चाहिँ जीवित राख्दै अझ हामी फन्को मार्नुपर्ने अवस्था छ कि नेपालको एउटा चाहिँ पहिचान भनेको हाम्रो यो संस्कृति हो भन्ने कुरा त अहिले सबैमा चाहिँ जाहेर नै छ। र एउटा कुरो चाहिँ यो हाम्रो चाहिँ संस्कृति सम्पदा, मानौँ कि यो जात्रा पर्व, यो तेमाल जात्राको चाहिँ अवसरमा ल एउटा यो गते तेमाल जात्रा भन्न साथ त्यहाँ चाहिँ सबै हाम्रो अरू यो पार्टी त्यो पार्टी फलाना ढिस्काना हुँदैन, सबै एक ठाउँमा आएर चाहिँ एउटा हाम्रो यो मेरो संस्कार, मेरो संस्कृति हामीले बचाउनुपर्छ भनेर सबै कुरा त्यागेर पहिला त कति दिन हिँडेर आउनु पर्थ्यो हेर्नुहोस् यहाँसम्म आउनलाई होइन, तेमालको ठाउँमा त बौद्ध बौद्ध हुँदै होइन हिँडेर यसरी हामी एक ठाउँमा छौँ है भनेर चाहिँ एउटा मतलब चाहिँ प्रतीक भनेको चाहिँ यो संस्कृत जात्रा पर्व नै हो। त्यसमा कुनै उसले चाहिँ अरू चाहिँले छेकबार गर्दैन, हामी सबै एकै ठाउँमा छौँ भन्ने देखाउने भनेकै यो संस्कृति सम्पदा भाषा हो। त्यसकारण हामीलाई त के लाग्छ भने अब सबै भाषा यो चाहिँ नेपालकै हो, सबैलाई माथि उठाउनुपर्छ। विशेष त प्रदेशले चाहिँ हामीलाई यो चाहिँ तामाङ भाषा र नेपाल भाषालाई चाहिँ यो आधिकारिक भाषा प्रदान गरिसकेपछि अघि कुरा आयो, हाम्रा चाहिँ मित्रले पनि भन्नुभयो, अब एउटा चाहिँ वडामा चाहिँ अब निवेदन हामी चाहिँ भनेका छौँ, जुनै भाषा तामाङ भाषाबाट दिए पनि हुन्छ, नेपाल भाषाबाट दिए पनि हुन्छ, हामी त्यसलाई स्वीकार्छौँ। त्यो चाहिँ अब प्र्याक्टिसमा किनभने एउटा प्रदेश सरकारले त स्वीकृति प्रदान गरिसकेपछि अब त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ।
अब त्यसको लागि हैन थप जनशक्तिको कुरा चाहिँ भन्नुभएको छ। त्यसलाई हामीले पनि अब त्यसलाई अहिले चाहिँ अब हामी पनि महानगरमा यो कुराहरू राख्छौँ हैन। अहिले पनि मैले दुईजना वडामा भोलिन्टियर चाहिँ राखिरहेको छु। भोलिन्टियर त्यो चाहिँ के भन्दाखेरि कुनै पनि निवेदन अथवा कुनै पनि समस्या लिएर आयो भने समाधान गर्नुको निम्ति चाहिँ भनेको छौँ। अब त्यस्तै ठाउँमा चाहिँ अहिले के गर्न सके पनि एउटा चाहिँ हैन तामाङ समुदायको एउटा चाहिँ राख्न पायो भने अहिले सुरुमा यसले चाहिँ सहजीकरण गर्छ जस्तो मलाई लाग्छ। तर हामीले यी कुरा त अब हैन यो कोटै उपलब्ध गराउनु पर्यो, दरबन्दी नै राख्न सक्यौँ भने त त्यो आफ्नो ठाउँमा अझ यसले प्रभावकारी चाहिँ हुन्छ जस्तो। अनि हाम्रो त्यसमा चाहिँ रोजगारीको पनि अवसर मिल्छ हैन। त्यसकारण यो हुनुपर्छ, किनभने हाम्रो हरेक चाहिँ जाति माथि ल्याउनलाई त्यो अवसर पनि त दिनु पर्यो नि त। अवसर नदिकन ल गर गर भनेर पनि हुँदैन। त्यसकारण यी कुराहरू यहाँका सुझावको रूपमा आएको कुरालाई हामी यी कुराहरूलाई माथि हाम्रो महानगरमा पनि हामी राख्नेछौँ। र अब जुन चाहिँ यो अहिले सुरुवात हो, यसपालिदेखि हामीले सुरुवात गऱ्यौँ र आउने दिनहरूमा पनि अझ यो तामाङ भाषालाई कसरी व्यापक बनाउने अथवा यसको संस्कृति सम्पदालाई चाहिँ कसरी हैन जनमानसमा अझ पुर्याउने हैन, यो भनेको हाम्रो सम्पत्ति हो, यो सम्पत्ति हो, कुनै अन्यथा होइन। कसैले भन्छ यो साम्प्रदायिक भयो, यो भयो, त्यो भयो भनेर अघि कुरा आयो नि। म पनि कति 42 सालमा यो नेपाल भाषाको यो र्यालीमा जाँदाखेरि हामीलाई चाहिँ उता लगेर थुनिएको थियो, त्यो देवालमा समातेर लगेर अनि त्यो दरबार मार्गको प्रहरीको तल सिँढीमा लगेर अँध्यारो कोठामा राखेको थियो। अब हामीले के पाप गर्यौँ, आफ्नो भाषा संस्कृतिको चाहिँ र्यालीमा जाँदाखेरि थुनिनु पर्ने हैन, अनि चाहिँ के भन्दाखेरि गाली गलोज चाहिँ सुन्नुपर्ने, अनि चाहिँ त्यो चाहिँ बुट चाहिँ को चाहिँ लातहरू त्यो चाहिँ स्वीकार्नुपर्ने, त्यस्तो पनि हुन्छ हैन। अब यो लोकतन्त्र आइसकेको छ, यो सबैको चाहिँ यो चाहिँ स्थान हो। अब सबैलाई चाहिँ स्थान राखेर अगाडि बढ्छ। जो चाहिँ हाम्रो संस्कृति सम्पदा धनी भएका हाम्रा जुन तामाङ समुदाय छ हैन, यसको आफ्नै चाहिँ उसको छ। यसको फेरि म चाहिँ पहिला पनि तामाङ समुदाय, म जापान जाँदाखेरि मैले तामाङ समुदाय सम्झिन्छु। जापानमा जुन रेस्पेक्ट गर्ने छ नि त, जापानिजहरू पनि एकदम रेस्पेक्ट गर्छ र हाम्रो चाहिँ तामाङ समुदायको पनि त्यो एउटा यस्तो छ, रेस्पेक्ट गर्ने हैन, रेस्पेक्ट गर्ने चाहिँ यो चाहिँ संस्कार मैले जापान मात्र देखेँ, जापान र तामाङ समुदाय मात्र देखेँ। हाम्रो नेपाल यो नेवार समुदायमा पनि त्यति छैन हैन रेस्पेक्ट गर्ने कुरा। त्यसकारण यो चाहिँ हामी अझै यसलाई चाहिँ व्यापक बनाउँदै यो चाहिँ अझै यसलाई चाहिँ अघि बढाउँदै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र आज मैले धेरै भन्नुभन्दा पनि हामीले धेरै भनौँ न यो 6, 7, 8 महिनादेखि नै यो कार्यक्रम गरौँ गरौँ भन्ने कुरा चाहिँ भएको आज यो पुरा भएको छ। र यहाँहरूको चाहिँ यो डम्फू प्रशिक्षण सफल रहोस् र चाहिँ फेरि फेरि आउने दिनहरूमा यहाँहरूको सल्लाह सुझाव अनुसार अहिले पनि धेरै सल्लाह आइसकेको छ, अझै पनि हामी बजेट बनाउने क्रममा छौँ र तपाईँको सल्लाह सुझाव अनुसार यो बजेट भनेको तपाईँहरूकै बजेट हो, यो यहाँकै बजेट हो, यो कुनै वडा अध्यक्ष अथवा कुनै वडा सदस्य कुनै आफ्नो निजी बजेट होइन। जनताको ट्याक्सबाट, जनताको करबाट हामीले चाहिँ यो परिचालन गर्ने हो। त्यसकारण यस्ता कार्यक्रममा यदि हामीले चाहिँ यो सही सदुपयोग गर्न सक्यौँ भने यो बजेट हाम्रो चाहिँ जुन ट्याक्स तिरेको मान्छेको पनि एकदम सन्तुष्ट हुन्छ होला यस्तो कार्यक्रमले। त्यसकारण तपाईँहरूकै बजेट, यहाँकै नागरिकको बजेटबाट हामी काम गर्ने हो। त्यसकारण पारदर्शी पनि हुनुपर्छ र चाहिँ एउटा सही ठाउँमा पनि लगानी हुनुपर्छ भन्ने आशयले आज हामीले यो एउटा कार्यक्रम सुरुवात गऱ्यौँ र हाम्रो फुलकुमार बन्जनले चाहिँ होइन यो अगाडि बढाउँछु म भन्ने उहाँले जिम्मा लिनुभएको छ। त्यसकारण यो कार्यक्रम सफल रहोस् र यसले चाहिँ अर्को कार्यक्रमलाई पनि अझ गरौँ गरौँ, अब यो गर्नुपर्छ, यो तामाङ समुदायको हितको निम्ति, यो संस्कृति विकासको निम्ति, संस्कारको निम्ति होइन, यो सांस्कृतिक निम्ति सबै अब उठान गर्नु निम्ति अगाडि बढाउनुपर्छ भन्ने अलि यो कार्यक्रमले अझ थप होइन, हामीलाई पनि एउटा उत्प्रेरणा जागोस्, हामीलाई पनि चाहिँ यो एउटा अब है अझै राख्नुपर्छ, अझै अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ महसुस गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
प्रमुख अतिथिज्यू एकजना जनप्रतिनिधि मात्रै नहुनु हुँदो रहेछ, उहाँ एउटा नेपाल भाषाको भाषिक अधिकारकर्मी, भाषिक योद्धा, सांस्कृतिक अभियन्ता पनि हुनुहुँदो रहेछ। यसप्रति पनि म गर्व गर्छु। र 15 नम्बर वडाले हामी तामाङलाई तामाङ हुनको लागि यो शारीरिक स्वरूपले मात्रै तामाङ हुँदैन। तामाङ हुनको लागि तामाङलाई तामपाङदोजी, तामाङलाई इक्री वृद्धजी, तामाङलाई रिमठिमदा तेन्दोजी, हैन। अब यसको लागि पनि हामीलाई डम्फू सिक्ने र बजाउने दुईटै सिकाउनु भएर त्यसको लागि सहयोग गर्नु भएर तामाङलाई तामाङ हुनको लागि जो सहयोग गर्नुभयो यसप्रति आभारी प्रकट गर्छु। र आगामी वर्षहरूमा विनियोजन हुने बजेटहरूमा पनि यसरी नै तामाङ संस्कृति, तामाङ भाषासँग, तामाङ कलासँग जोडिएका विषयमा पनि यसरी नै बजेट विनियोजन गर्नु भएर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि प्रकट गर्छु काठमाडौँ महानगरपालिका वडा नम्बर 15 परिवारप्रति। र यो कार्यक्रमलाई शोभा बढाइदिनु हुनको लागि आउनुभएका आमन्त्रित सम्पूर्ण महानुभावहरूप्रति म आभार पनि प्रकट गर्छु। र कार्यक्रम सञ्चालनको क्रममा मैले वडा सदस्यज्यूको नाम अनर्थ उच्चारण गरे सुरुमा, त्यसप्रति पनि क्षमा प्रार्थी चाहँदै यो कार्यक्रम समापनको लागि म तामाङ डाजाङका अध्यक्ष फुल कुमार बमजनज्यूलाई अनुरोध गर्छु। र उहाँलाई यहाँ निम्त्याउनुभन्दा पहिले एउटा कुरा, यो कार्यक्रम समापन उद्घाटनको भएको हो र यो उद्घाटन समारोह समापन भइसकेपछि कार्यक्रममा जो हामी 5 दिने डम्फू ह्राप्पा र लोप्पा गेताङमा सहभागी छौँ, सहभागी महानुभावहरू यसै हलमा बस्नुहुन पनि अनुरोध गर्दै म यो कार्यक्रम उद्घाटन समारोहलाई समापन गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु। र
धेरै धन्यवाद। हाम्रो दाजाङकै एक्टिभ मेम्बर हाम्रो जङ्गले कार्यक्रम प्रस्तुता, काठमाडौँ छेउछाउमा मात्रै तामाङ भाषा बोलिने सुदूर पूर्वको तामाङले बोलेर देखाउनु भएको छ, धेरै खुसी लाग्छ। काठमाडौँ छेउछाउ नै किमडोलको आस्याङ आइपुग्नु भएको छ यहाँ हाम्रो अमर आस्याङ। हामी काठमाडौँ छेउमै किमडोलमा बौद्धमा तामाङ भाषा बोल्न क्रम टुटिसकेको छ। त्यसलाई प्रत्यारोपण गर्नकै लागि यो बागमती प्रदेशले नीति बनाएको हो। तामाङ डाजाङले बोल्नु पाउने अधिकारको लागि बोल्नुपर्छ भनेरै लेखेरै युद्ध लडेको यो अक्षर युद्धमा साथ दिनुहुने तपाईँ सम्पूर्णमा हृदयदेखि सम्मान छ। आजको यस डम्फू ह्राप्पा लोप्पा गेताङ डम्फू बजाउने सिक्ने कार्यक्रम किन डाजाङले रोज्यो भन्नुहोला। हामी तामाङ भाषाको साहित्य लेखेर हिँड्दाखेरि तामाङ भाषाको कविता लेखे, गजल लेखे, मुक्तकहरू लेखे, विभिन्न फापरे गीतहरू लेखे, गाए। गीत गाउँदा डम्फू बजाएर नाच्दा चाहिँ अलि बेसरी सुन्ने रहेछ तामाङले। किन तामाङहरूले पढ्न खोज्दैन र पढेको कुरा किन फलो गर्दैन भन्ने नि लाग्छ। अहिले त्यसो भन्दा अन्याय नहोला। तामाङहरूले के नेपालीहरूले नै पढेको कति नै लामो इतिहास छ र होइन, त्यही पनि समग्र जनतालाई पढ्न पाउने अधिकार दिएको पनि कति नै भएको छ र त्यही पनि भाषा नमिलेको कारणले, खस भाषा बोल्न नजानेको कारणले स्कुल छोड्ने ठुल्ठुलो अब मान्छे भने 12-13 वर्षको भयो, क ख पढ्न पठाएपछि उसलाई ह्युमिलेट भएर स्कुल छोड्ने थुप्रै दाइहरूको कथा मलाई थाहा छ। अनि घरमा जाँड खाएर गएको कारणले पनि उसलाई गिज्याउने, गाई खाने भन्ने के भन्ने त्यस्तो खालको ह्युमिलेसन खस भाषा नजानेको कारणले स्कुल छोडेर हिँडेको दाइहरू अहिले साउदी कतारमा छ। कतिपयले यो कार्यक्रम गर्नु भए मैले पढ्न नपाएको झोकमा तिमीहरूले यो भाषाको संस्कृतिको प्रवर्धन गरेको छौ, कसरी चलाएको छ संस्था, हामी पैसा हालिदिन्छु भनेर हालिदिने सहयोग गर्ने दाइहरू पनि छन्।
किनभने त्यो एउटा पीडा, आफ्नो भाषा आफूसँग नरहेको, आफ्नो भाषामा लेख्न नसकेको त्यस्तो ह्युमिलिएसनबाट पनि आज साउदी कतारको मरुभूमिमा सङ्घर्ष गरिराखेको अग्रजहरूले पनि हामीलाई के भन्छ भने, तिमी भाषा अधिकार र संस्कृतिको बारेमा कहाँ कहाँ के के गर्नुपर्छ गर, हाम्रो पाइला पाइलामा हामीलाई भनिराख्नु भएको छ।
साथ छ भनेर
त्यसैले गर्दा आज मैले मेरो भाषा, संस्कृति, सभ्यतालाई
उठाउनको
लागि म एउटा नेपाली सेनामा जागिर खाएर निस्किँदाखेरि नेपाली सेनाको इतिहासमा पनि तामाङलाई पिपाभन्दा अरू नदिने कथा थियो।
दर्जामा जागिर खान
मलाई तामाङको छोरा पिपामा भात पकाउने रहेछ। एक दिन त 3-4 दिन भएको थियो नयाँ पिपा आएको, झेजो कान पगल्लौ हप्तामा 2 दिन मासु
खाने रुट हुँदो रहेछ सेनामा। हेलो हेलो हेलो। अनि पिपाको हातमा जब डाडु परेको दिन दाई भात खाल्टो गर भनेर 2 डाडु मासु थपेर दिएको कथा मलाई अहिले पनि ताजै लाग्छ। त्यो कथाले के बुझाउँदो रहेछ भने जात छ, जातभित्र आत्मीयता छ भन्ने बुझाउँदो रहेछ। त्यही आत्मीयताले आज विश्व छरिएको मान्छेहरू, हिजो गरिबी थियो, हिजो पैसा थिएन, शिक्षा थिएन, आज पैसा छ, शिक्षा छ, विश्व बजारमा पुगेको छ, तर उसँग भाषा छैन, संस्कृति छैन, सभ्यता छैन। त्यसैको लागि हामीले आज यो डम्फू प्रशिक्षण र प्रवर्धन गर्ने कार्यक्रमको आयोजना गर्नु परेको छ।
यही कार्यक्रमले मलाई लाग्छ हामीले हाम्रो संस्कार सभ्यता मान्छे भएर बाँच्नको लागि, पूर्ण रूपमा मान्छे भएर बाँच्नको लागि उसको मुटु मात्रै होइन, मुटु, भाषा, संस्कृति, सभ्यता, उसको जमिन। अब मलाई के लाग्छ भने अहिले हामी काठमाडौँमा छौँ, स्वयम्भूमा बाँदर संरक्षण गर्नुपर्छ, तर हाम्रो गाउँमा बाँदर बँदेल संरक्षण गर्दाखेरि म सिन्धुलीको पहाडमा हुर्केको हो। अहिले मैले 6 बिघा खेत बारी बाँदर छोडेर म काठमाडौँमा आज तामाङ कुताप भन्ने एउटा व्यवसाय सञ्चालन गरेर, संस्कृतिको काम गरेर, डम्फुको गीत गाएर जीविका चलाइराखेको छु। किनभने माटोबाट छुटाउनलाई एउटा मानवले कतिपय जङ्गली जनावर संरक्षण गर्दै गर्दाखेरि मानव धराममा परेको कुरा पनि म आजको हाम्रो प्रमुख अतिथिज्यू मार्फत नै हाम्रो राज्य सञ्चालन गर्ने सरकारसम्म यो कुरो सुनोस् भनेर भन्न चाहन्छु। एउटा दुर्गम ठाउँमा बाँच्ने चेपाङहरू, राउटेहरू कसरी बाँचिराखेको छ भन्ने सरकारले पूर्ण रूपमा ध्यान दियोस्। म जस्तो मध्यम वर्गको मान्छेले त यति सङ्घर्ष गरेर बाँच्नुपर्छ भनेपछि दुर्गम जिल्लामा जङ्गलमा बाँच्ने हुर्किने मान्छेहरूको जीवन कुन अवस्थामा छ त्यो हाम्रो सरकारले देख्न सकोस्। त्यो हाम्रो मानवताले, हाम्रो धर्मले, हाम्रो संस्कृतिले, हाम्रो विवेकले त्यो कुरा देख्न सकोस् भन्ने चाहना राख्दै तामाङ भाषा, साहित्य र संस्कृतिको बारे अहोरात्र साथ दिनुहुने हाम्रो यहाँ सूर्यमान आस्याङ हुनुहुन्छ। काठमाडौँ छेउछाउमा काठे तामाङ भनेपछि काठे तामाङले भाषा बोल्दैन, काठे तामाङले संस्कृति बुझ्दैन भन्ने कुरा गर्छ, तर मैले एउटै मान्छे पाएको हो हाम्रो सूर्यमान आस्याङ। उहाँ डम्फु बजाउन, गाउन, संस्कृति हरेक क्षेत्रमा साथ दिनुभएको छ। यहाँ हाम्रो स्वयम्भूमा यो भुइँमो आङी हुनुहुन्छ। म चेङ्गा शेर्पा, लाप्साङ लामा दाईलाई सम्झिन चाहन्छु। मैले काठमाडौँमा यो विजयश्वरीको तामाङ कुतार सँगसँगै तामाङ डाजाङ सञ्चालन गर्दै आउँदाखेरि मैले कतिपय अफिस सञ्चालन गर्न समस्या पर्दा ल मेरो घरमा तिम्रो अफिस राख्ने भनेर त्यस्तो खालको साथ सपोर्ट दिएर मैले भाषा संस्कृतिको काम गरेर अहिलेसम्म संस्थागत रूपमा आफ्नो संस्था जोगाउन सकेको छ। लकडाउन लगायतका पछिल्लो समयसम्म विभिन्न चुनौती, आर्थिक समस्या, विभिन्न समस्याका बिचमा पनि हामीले छोडेका छैनौँ। हामीलाई त्यो साथ सहयोग, यहाँ हामी थोरै छौँ, विश्व छरिएको मान्छेले संस्कृति जोगाउने आँट र भरोसा दिनुभएको छ। मैले खोज्दा मलाई भेटाउने, मलाई भरथेक गर्ने, संस्कृतिमा अहोरात्र साथ सपोर्ट गर्नुहुने तपाईँ सम्पूर्ण आफन्तहरू र अग्रजहरू, कलाकार, साहित्यकार, विभिन्न क्षेत्रका पत्रकारहरू, सम्पूर्ण मित्रहरूलाई यति भन्दै आजको औपचारिक कार्यक्रम सकेको घोषणा गर्छु। यहाँहरू जानुभन्दा अगाडि हामीले थोरै खाजाको व्यवस्था गरेका छौँ। माथि गएर बाहिर लाग्नुहुनेहरूले चाहिँ खाजा खाएर लाग्नुहुन र डम्फु प्रशिक्षणमा रहनुहुने साथीहरू चाहिँ यहीँ रहिदिनु हुन। हामी डम्फु प्रशिक्षण गर्न हाम्रो मिलन आस्याङसँग यो प्रशिक्षणको लामो अभ्यास छ। त्यो सँगसँगै हाम्रो पवन वाङ दाई अब यो नेपालमा तामाङ गीत सङ्गीतको बारेमा वरिष्ठ म्युजिसियन हो। उहाँले गोपाल योन्जन दाईदेखि नै उहाँले सङ्गीत संयोजन गर्दै आउनुभएको र अहिले अधिकांश तामाङको मौलिक गीतहरू गर्नु पर्यो भने पवन वाङ लामा कहीँ पुग्नुपर्छ, किनभने तामाङहरूको रिदम अत्यन्तै फरक भएको हुनाले यो डम्फू चाहिँ हामीले सामान्य रूपमा सेलोमा ताक धुम धुम ताक धुम धुम गरेको मात्रै बुझ्दो रहेछौँ। यो भित्र तामाङको धेरै लयहरू, धेरै तालहरू भएका छौँ। अब यो प्रशिक्षणले हामीले विभिन्न लय तालहरू खोज्नको लागि सपोर्ट गर्नेछ। हाम्रो काठमाडौँमा अहिले बौद्धमा पनि ताम्बाहरूले डम्फू प्रशिक्षण कार्यक्रम चलिराखेको छ। खुसीको कुरा हो। यो काठमाडौँ छेउछाउमा मात्रै नभएर यो विभिन्न तामाङ बस्ती भएको ठाउँमा गाउँपालिका नगरपालिकाहरूमा यो प्रशिक्षणहरू होस् र तामाङहरूले आफ्नो मौलिक बाजा, मौलिक संस्कृति, मौलिक भाषामा आफ्नो माटोमा, आफ्नो आकाशमा स्वतःस्फूर्त म जीवनमा मानव भएर जन्मिएको गर्व गरेर बाँच्न र मर्न पाउने वातावरण अबको समाजबाट त्यस्तो खालको नेतृत्व बढोस् भन्ने अपेक्षा गर्दै आजको कार्यक्रम सफल बनाइदिनु हुने तपाईँ सम्पूर्ण र विशेष गरी काठमाडौँ महानगरपालिकाको 15 नम्बर वडाका वडाध्यक्ष प्रमुख अतिथि ईश्वरमान डङ्गोललाई, मैया महर्जन म्याम लगायत सम्पूर्ण ड्यासमा आसीन यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद। आजको हाम्रो औपचारिक कार्यक्रम यहीँ सकेको घोषणा गर्छौँ र प्रशिक्षित हुने प्रशिक्षणको लागि आउनुभएको साथीहरू चाहिँ हलमा रहिदिनु हुन अनुरोध गर्दै कार्यक्रम सकेको घोषणा गर्छु। हस्त फ्याफुल्ला, धन्यवाद।
स्वयम्भू 15 विजेश्वरीको आर्थिक सहयोगमा हाम्रो संस्कृति जागरण गर्नको लागि दिएको यो सपोर्टको यो औपचारिक कार्यक्रम तालिम कार्यक्रम सुरु भएको घोषणा गर्छु। हाम्रो यहाँ प्रमुख प्रशिक्षक हाम्रो पवन वाङ लामा ज्यूज्यू लगायत यहाँहरू सबैजनालाई एकमुष्ट लसो फ्याफुल्ला है। अब हामी 5 दिन डम्फू ट्रेनिङ गर्छौँ। डम्फू ट्रेनिङ चाहिँ अब सबैलाई समय ठिक छ भने हामी 11 बजेदेखि नै गर्छौँ, 11, 12, 1 बजेसम्म हैन। अरू समय त्यस्तो चेन्ज गर्नु पर्यो भने प्रशिक्षण लिने दिनेहरूको समय सार्नु पर्यो भने त्यो अनुसारले जानकारी गरेर समय सार्छौँ है। हामी 5 दिनमा हाम्रो डम्फू कसरी बजाउने, कसरी गीत गाउने, कसरी अलिअलि नाच्न सक्ने हामी त्यो प्रशिक्षणको लागि तयारी गर्छौँ। हामी नोटेसन गर्न चाहेमा पनि हामी नोटेसनको व्यवस्था गर्छौँ र हामीले विशेष गरी प्र्याक्टिकलमा फोकस गरियो भने हामीले छिटै आफूलाई रिमुभ गर्न सक्छ, हामीले त्यसलाई एक्टिभ बनाउन सक्छ। त्यसको लागि तयारी रहनु हुन यहाँहरूलाई अपेक्षा गर्दै अब हामी क्लासमा जान्छौँ। फ्याफुल्ला है, सबैजनाले यसरी डम्फू समाउनुहोस्। पहिलो आवाज कसरी बनाउनु भने यसरी धुम है, मुखले पनि भन्ने है सबैले, धुम धुम ताक धुम ताक चाहिँ योले गर्ने है, यसले ताक गर्ने, सबैले देख्नु भएको छ, यसले ताक गर्ने है, ताक है है धुम ताक धुम, सबैजना भन्नु है, ताक धुम ताक धुम ताक धुम है, सबैजना भन्नु है, है आवाज आएको धुम। अब म डम्फुको इन्ट्री कसरी गर्ने भन्ने सिकाउँछु है। ताल काटिदिन्छु यहाँनिर पनि। अब गीत गाएर सुनाउँछु है त, कहाँ छु अनि गीत सँगसँगै ताल काट्छु है। सबैले सुरुमा बजाउँदाखेरि यी ताल काटेर बजाउने, नत्र भने धुम ताक धुम यसरी बजाउने है। ओके, ल गीतैबाट सुरु गर्छ, सबैजना गाउँदै बजाउने। है, यो चाहिँ ताल कसरी काट्यो भन्नु होला है। यसलाई धुम धुम ताक धुम धुम ताक फेरि यस्तै गर्ने है। यसले अहिले नभयो भने फरक परेन, सुन्ने भोलि पर्सि 5 दिनसम्म हामी कण्ठ गर्ने है। ओके, फेरि रिपिट है। ए हो, यसरी ताल काट्ने है।
अब यो ताल काट्दा के बजाइरहेको छु भन्ने थाहा हुनु पर्यो है। धुम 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 ता धुम धुम यसो भन्नुभयो, आउँछ सबैलाई? 1 2 3 4 धुम धुम ता धुम धुम है। गी गी सोम ली धुम धुम ता धुम धुम। है, थाहा पाउनु भयो? कहाँनिर ताल काट्ने हो थाहा पाउनु भयो? हो।
आशीर्वाद दिन्छौँ, सुख
खोज्छौँ होइन, सुख र रमाइलो खुसी हुने
कुराको चाहिँ अभ्यास गर्दैन।
लगानी गर्दैन।
अनि दिमागमा खालि फल्ना पार्टीले खायो, चिल्ना पार्टीले खायो, कसले खायो भनेर दिमागमा बोकेको बोकेको गर्छौँ भने हामी कहाँबाट खुसी हुने होइन? खुसी हुन त आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो जिम्मेदार बोक्यो भने खुसी भइहाल्छ नि होइन? रमाइलो छ नि। हामीले एकैछिनमा आफ्नो डम्फू बजाउन सक्ने भयो। कतिपय दिदीहरूले यहाँ हाम्रो अमर दाई के छ अनुभव, डम्फू समाउनु भएको छैन खासै होइन? हाम्रो अमर दाईलाई देखाउनु त यहाँ किम्बोल पेल्मा गुठीको हाम्रो अध्यक्ष अमर स्याङताङ आस्याङ आफ्नो भाषा जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ भन्ने ठुलो चाहना छ उहाँको होइन? उहाँको छिमेकमा अर्को गैर तामाङ साथी पनि आउनुभएको छ। उहाँको छिमेकबाट थुप्रैजना आउने चाहना छ, अब समय नमिलेर आउनुभएको छैन। ईश्वरमान दाई एकदम तपाईँलाई धेरै धन्यवाद। गीत सुनेर जानु न दाई, आउनुहोस् तपाईँ एकैछिन, एकै मिनट दाई। हस्, thank you दाई। तपाईँलाई अब अन्तिमको दिन चाहिँ नाच्ने गरी आउनुपर्छ दाई तपाईँ। हस्, ताक धुम धुम गरेर यो 4-4 बिटको ताल बजाएको छौँ। अब हामीले फापरे गीत भनेर गाउँतिर गाउँछ नि आमाहरूले, हामी त्यो गीतको लय पनि गाएर सुनाउँछौँ। मिलेसम्मले बजाउनु होला, मिलेन भने सुन्नु होला, हामी दोहोऱ्याएर तपाईँलाई सिकाउनेछौँ, हुन्छ? यतिखेर हाम्रो स्वर्गीय जयनन्द लामा आस्याङले गाउनुभएको रेकर्डेड गीत पछिल्लो समयमा मैले लेख्ने, त्यसमा गीत थप्ने मौका पाएको थियो। त्यहाँबाट नि मैले अभ्यास गर्ने राम्रो मौका पायो। त्यस गीतको एरेन्जर यहाँ हाम्रो पवन वाङ जोजो नै हुनुहुन्छ। हामी त्यही लय गाउँछौँ। बोइमा आङ्गीलाई पनि आउँछ होला गीत गाउनु। ल ल फापुल्ला गीत आउने जति सबैले गाउनु होला। ताल चाहिँ मिलेन भने एकचोटिलाई सुन्नु अनि फेरि हामी यहाँहरूलाई बजाउन सिकाउँछौँ है त फापुल्ला।